दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर सिङ्गर जसले तीनपाते र फुलथुङ्गे रानी जस्तै पपुलर गीत गाएर नेपालमा मात्रै नभएर विश्वभरि चर्चा कमाउनु भएको, साथै नेपाल आइडल सिजन 3मा गएर बिचमै एलिमिनेट भएर फर्किनु भएको सुजन चापागाईको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा सुजन चापागाईको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि सुजन चापागाईको फ्यान फलोइङ हुनुहुन्छ र उहाँको गीत मन पराउनु हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी समयलाई खेर नफाली सुजन चापागाईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सुजन चापागाई भने सुजनको डेट अफ बर्थ रहेको छ 6 मार्च 1998 र अहिले 2025को अनुसार उहाँ चाहिँ 27 इयर्स पुगिसक्नु भइसकेको छ। सुजनको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ भक्तपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सुजन चापागाई नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सुजन चापागाई प्रोफेसनले एउटा सिङ्गर, कम्पोजर साथै म्युजिक डाइरेक्टर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर सिङ्गर सुजन चापागाईको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 64 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सुजन चापागाईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ बिबिए भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ नारायणी हायर सेकेन्ड्री स्कुलमा पढ्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ युनिभर्सिटी एट एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा पढ्नुभएको थियो। दर्शकवृन्द, सुजनको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, राइटिङ साथै कम्पोजिङ मनपर्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नपारी सुजन चापागाईको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, सुजन चापागाईको जन्म चाहिँ भक्तपुरमा भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ सानोदेखि नै स्कुलको प्रोग्रामहरूमा गीत गाउनुहुन्थ्यो। त्यसपछि उहाँको गीत चाहिँ टिचर साथै उहाँको साथीहरूलाई मन पराएर चाहिँ टिचरले चाहिँ तिमी म्युजिक क्लास जोइन गर्नुपर्छ भनेर परिवारसँग सल्लाह गरेर चाहिँ उहाँलाई म्युजिक क्लासहरू हालिदिनु भएको थियो। उहाँले चाहिँ म्युजिकहरू सिक्दै यता आफ्नो स्टडीहरू पुरा गर्नुभएको थियो। दर्शकवृन्द, सुजन चापागाई चाहिँ ठुलो भएपछि नेपाल आइडल सिजन 3मा जानुभएको थियो। त्यसपछि सिजन 3मा चाहिँ उहाँ बिचमै एलिमिनेट भएर फर्किनु परेको थियो। त्यसपछि उहाँले चाहिँ एक राखेर गीतहरू आफैले कम्पोज गर्नुभएको थियो। उहाँले आफ्नो पहिलो गीतको डेब्यू चाहिँ तीनपाते गीतदेखि गर्नुभएको थियो। त्यो चाहिँ लकडाउनको समयमा थियो र त्यो गीत चाहिँ रातारात भाइरल भएको थियो। त्यो गीत चाहिँ एउटा ब्लकबस्टर गीत साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन, म गीतमै लागि पर्छु भनेर उहाँले चाहिँ गीतमै लागि पर्नु भएको थियो। त्यसपछि उहाँले गालापुक्क भन्ने गीत गाउनु भएको थियो। त्यो चाहिँ अडियोमै उहाँले रिलिज गर्नुभएको थियो। त्यो गीत चाहिँ टिकटकमा धेरै चलेपछि त्यो गीत पनि एउटा ब्लकबस्टर गीत साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ फिल्महरूमा गाउने अवसरहरू पाउनुभएको थियो र म्युजिक भिडियोसमा पनि उहाँले धेरै गीतहरू गाउनु भएको छ। उहाँले अहिलेसम्म गाएको गीत, पपुलर गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ तीनपाते, गालापुक्का, एक्लै भए नि, घुमी घुमी, फुलथुङ्गे रानी, लजाएर र चुलबुल चुलबुल जस्तै गीतहरू सामेल छ। दर्शकवृन्द, यति धेरै सुजनले गीत गाएको मध्येमा हजुरहरूको फेभरेट कुन चाहिँ होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकवृन्द, सुजन चापागाईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना ब्रदर हुनुहुन्छ। दर्शकवृन्द, अब हामी समयलाई खेर नफाली सुजन चापागाईको इन्कम, आफ्नो परिश्रमको तर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, सुजन चापागाईले चाहिँ 1.5देखि 2 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, सुजन चापागाईसँग चाहिँ करिब 35 टु 50 लेख उहाँको नेपाली रुपिस रहेको छ। यो थियो नेपालको पपुलर सिङ्गर सुजन चापागाईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नु नबिर्सिनु होला।